सुमना श्रेष्ठले छाडिन् राष्ट्रिय स्वतन्त्र पार्टी। रासपाभित्र लामो समयदेखि पाक्दै थियो सुमनाको असन्तुष्टि। उठाएकी थिइन् 6 प्रश्न। ती 6 प्रश्न के के हुन् यसबारेमा महत्त्वपूर्ण जानकारी। I quit भन्दै सुमनाले भनिन्, गल्तीमाथि गल्ती गरिरहने, त्यसको बोझ सबैले बोक्नुपर्ने। पहिलो दिनमै प्रधानमन्त्री सुशीला कार्कीले गरिन् 21वटा निर्णय। सुमना श्रेष्ठले छाडेपछि तोसीमा र गणेश पनि रासपाबाट बाहिरिन तम तयार। प्रधानमन्त्री सुशीला कार्कीले गरिन् पदभार ग्रहण। जेनजी आन्दोलनका क्रममा मृत्यु हुनेको संख्या 72 पुग्यो। जेनजी आन्दोलनमा मृत्यु भएकालाई शहीद घोषणा, प्रत्येकका परिवारलाई 10 लाख राहत। प्रधानमन्त्री कार्कीले भनिन्, सिंहदरबार सर्वोच्च अदालत जलाउनेलाई नेपाली कसरी भन्ने, कसरी हुँदैछ कार्की सरकार विस्तार, यसबारेमा महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलनमा भएको आगजनी र तोडफोड षड्यन्त्र जस्तो लागेको छ भन्दै प्रधानमन्त्री कार्कीको दावी। विद्यालय खुले, पठन पाठन सोमबारदेखि हुने। जेनजी आन्दोलनमा तोडफोड र आगजनी, सङ्गीतकार चेतन सापकोटादेखि युट्युबर भाग्य न्यौपानेसम्म विवादमा। आगजनीमा संलग्न प्रमाण बाहिरिन थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नगर सभापति र इन्चार्जले पार्टी छोडे। मृतकका परिवारलाई काठमाडौँ बस्दा लागेको खर्च सरकारले बेहोर्ने। उपत्यकामा रोकिएका यात्रु पठाएपछि मात्रै दशैंको अग्रिम टिकट बुकिङ खुल्ने। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको नेतृत्वमा जलाइएको थियो काभ्रेमा कंग्रेस एमालेका नेताहरूको घर। चुच्चे पार्टीको भाटभटेनीमा जलेको अवस्थामा भेटियो 6वटा शव। जेनजी आन्दोलन प्रभाव, सवारी लाइसेन्स वितरण अनिश्चितकालका लागि बन्द। विवादसँगै प्रश्न उठेपछि सुदन गुरुङ मन्त्री नबन्ने। सन्दुक रुइतले भने, हामी नेपालसँग बराबर फाउन्डेसनको अहिले सम्बन्ध छैन। पाल टाँगेर सर्वोच्च अदालतमा काम सुरु भयो। दोस्त सर्वोच्च अदालतमा भेटिए तोपका गोला र हात हतियार। रेशम चौधरीले छाडे नागरिक उन्मुक्ति पार्टी, नयाँ पार्टी घोषणा। मकवानपुरमा श्रीमानलाई बाँधेर 2 महिनाकी सुत्केरीमाथि बलात्कार। चुनावको तयारीमा जोड्दै निर्वाचन आयोग। हेटौँडा उपमहानगरका उपमेयर राजेश बानियामाथि कुटपिट। प्रधानमन्त्री निवासको मूल भवन सुरक्षित। शपथपछि कार्की त्यहीँ बस्न थालिन्। स्वास्थ्य मन्त्रालयको काम एनएचआरसीको नयाँ भवनबाट सिंहदरबारभित्र ठाउँ खोजी हुँदै। प्रधानमन्त्री कार्कीले गरिन् शहीद स्मारक माल्यार्पण। राष्ट्रपति र प्रधान सेनापतिको प्रशंसा गर्दै अमेरिकाले भन्यो, नेपालको साथमा छौँ, युवा पुस्ताको सोच बमोजिम काम गर्नेछु। प्रधानमन्त्री सुशीला कार्कीको भनाई। भिडियो खिचेपछि बैंक लुटेराले फ्याँकेको 5 लाख युवकले प्रहरीलाई बुझाए। म रहरले सत्ता रसवास्वादन गर्न आएको होइन भन्दै प्रधानमन्त्री कार्कीको भनाई। सार्वजनिक यातायात देशभर सञ्चालन गर्ने निर्णय। दशैंको बुकिङ टिकट कहिलेदेखि, यसबारेमा महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलन, कैलालीमा 108 सरकारी भवन र 600 सवारी साधनमा आगजनी। आन्दोलनकारी जस्तो बनेर कर्मचारीले नै जोगाए दमकको मालपोत र नापी। पोखरा महानगरले 1 असोजदेखि सेवा थाल्ने। उच्च मूल्यबाट 700ले घट्यो सुनको मूल्य। चाँदीमा नयाँ रेकर्ड। आज प्रति तोला कतिमा कारोबार भइरहेको छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। भोलिदेखि सुपथ मूल्य पसल खुल्ने। खसी बोका र च्याङ्रा बिक्री अनिश्चित। सुरक्षा शर्त सहित भोलिदेखि फिल्म हल खुलाइने। रात्रिकालीन सोमा कडाई। दशैंका लागि आजबाट सुरु भए सुकिला नोट सटही। आज विभिन्न स्थानमा भारी वर्षा हुने। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। मधेस प्रदेश सभामा करिब 30 करोड बराबरको क्षति। नेकपा एमालेका नेता महेश बस्नेतले सार्वजनिक गरे आफ्नो घर आगजनी गर्नेको नाम र फोटो। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गरेको प्रसङ्गबाट। प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गरेकी छन्। शुक्रबार अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त कार्कीले आज सिंहदरबारमा पदभार ग्रहण गरेकी हुन्। त्यसअघि उनले आज लैनचौरस्थित शहीद स्मारक पुगेर माल्यार्पण समेत गरेकी थिइन्। त्यसैगरी जेनजी युवाहरूको आन्दोलनमा मृत्यु भएकाहरूलाई सरकारले शहीद घोषणा गरी प्रत्येकका परिवारलाई 10 लाख रुपैयाँको दरले राहत दिने भएको छ। आज पदभार ग्रहण गरेकी प्रधानमन्त्री सुशीला कार्कीले यही निर्णयमा हस्ताक्षर गरेकी हुन्। यो जानकारी मुख्य सचिव एकनारायण अर्यालले दिएका हुन्। उनका अनुसार आन्दोलनमा प्रदर्शनकारी 51 जना, कैदीबन्दी 10 जना र सुरक्षाकर्मी 3 जना गरी 72 जनाको ज्यान गएको छ। 134 जना प्रदर्शनकारी र 57 जना प्रहरीहरू घाइते भएका छन्। विशेष गरी जेनजी आन्दोलनमा मृत्यु भएका परिवारलाई शहीद घोषणा गरी प्रत्येकका परिवारलाई 10 लाख राहत दिइने भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेता पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पार्टी छाडेकी छन्। रासपा छाडेको जानकारी दिँदै उनले भनिन्, अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएको छु। मन लाग्दै चलुन्जेल मन लाग्दै गर्नुहोला। मैले पार्टी छाडेँ। पार्टी केन्द्रीय समितिलाई जानकारी गराउँदै उनले पार्टी नेतृत्वले गल्तीमाथि गल्ती गर्ने तर कहिले पनि गल्ती स्वीकार नगर्ने गरेको उनको भनाइ छ। उनले आफूलाई यो स्वीकार्य नभएकाले पार्टी छोडेको जानकारी गराएकी छन्। गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनु पर्ने उनले भनेकी छन्। पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने, पार्टीभित्र आन्दोलन गर्ने विरुद्ध मिडिया ट्रायल गरेर दुःख दिने र सबैभन्दा माथि नेतालाई राख्ने गरिएको उनको भनाइ छ। जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो, त्यति बेलादेखि नै आलोचना नै गर्दै आएको हुँ उनले भनेकी छन्। सुमनाले यसअघि रासपाको सहमहामन्त्री पदबाट पनि राजीनामा दिएकी थिइन्, तर सांसद भएकाले पार्टीको काम गर्न समय नहुने भन्दै राजीनामा दिएकी थिइन्। समानुपातिकबाट सांसद बनेकी उनी प्रचण्ड प्रधानमन्त्री हुँदा शिक्षा मन्त्री भएकी थिइन्। सुशीला कार्की नेतृत्वको क्याबिनेटमा उनी मन्त्री बन्ने हल्ला पार्टीभित्रैबाट चलेपछि उनले आफू त्यस दौडमा नरहेको स्पष्ट पारेकी थिइन्। जेनजी विद्रोहसँग निरन्तर सम्पर्कमा रहेकी सुमना प्रधानमन्त्री कार्कीको शपथ ग्रहणमा सामेल समेत भएकी थिइन्। यद्यपि सुमना श्रेष्ठले पार्टीभित्र 6वटा प्रश्न उठाएकी थिइन्। पहिलो प्रश्न थियो, मेरो कुरा सुनिएन। दोस्रो, पार्टीको निर्णय अरूबाटै थाहा पाउनुपर्ने अवस्था आयो। तेस्रो, एक व्यक्ति एक पद। चौथो, पार्टीमाथि जनताको ठूलो आश, डेलिभरी दिने क्षमता शून्य। 5, सहकारी ठगीको लेभल चिर्न सकेनौँ। नम्बर 6, कर्मकाण्डी प्रक्रिया। यी सबै प्रश्न उनले उठाएकी थिइन्। अहिले भने उनले पार्टी परित्याग गरिसकेकी छिन्। प्रधानमन्त्री सुशीला कार्कीले सिंहदरबार, सर्वोच्च अदालत जस्ता मुलुकलाई अति आवश्यक सरकारी संरचनाहरू जलाउनेहरूलाई नेपाली कसरी भन्ने भनेर प्रश्न गरेकी छन्। यस्ता अपराधमा संलग्नहरूलाई कारबाही हुने पनि उनले बताइन्। आज पदभार ग्रहणपछि कर्मचारीहरूलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले भनिन्, बडो आश्चर्यको कुरा छ कि अत्यन्त आवश्यक संस्थाहरू देशको, जसले यो देशको शासन चलाएको छ, ती भवनहरू, ती मिसिल, ती कागजहरू नष्ट भए। अलिकति मलाई त यो देखेर लाज पनि लागेको छ। नेपाली नै भएर यो काम गरेको हो भने तिनलाई नेपाली कसरी भन्ने? उनले यस्ता गतिविधिहरू षड्यन्त्रपूर्वक भएको हुन सक्ने बताइन्। हाम्रा संस्थाहरू यस्तो अनुहार देखाउन नसक्ने अवस्थामा पुर्याएको छ। मलाई त जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्र भएको हो कि भन्ने लाग्छ, प्रधानमन्त्री कार्कीले भनिन्। उनले जेनजी युवा प्रदर्शनको क्रममा भएका यस्ता घटनाको अनुसन्धान गर्ने र कारबाही गर्ने पनि बताइन्। यसबारेमा अनुसन्धान हुन बाँकी छ र अनुसन्धान गरेर यसरी प्रहार गर्नेहरूलाई, यसरी नोक्सान गर्नेहरूलाई अपरिहार्य वस्तु, अत्यन्त आवश्यक वस्तु माटोमिट बनाएको छ, त्यसलाई छोड्नुपर्ने अवस्था छैन उनले भनिन्। यो कारबाही हुनुपर्ने अवस्था छ, यसको खोजबिन तलास हुनुपर्ने अवस्था छ। सर्वोच्च अदालत, सिंहदरबार लगायतका भौतिक संरचनाहरू जल्दा महत्त्वपूर्ण कागजातहरू जलेको र सरकार शून्यको अवस्थामा पुगेको उनले बताइन्। भौतिक क्षतिले केही हुँदो रहेनछ, त्यो त बनाउन पनि सकिन्छ। ती रेकर्डहरू, जमानाका फाइलहरू, विवरणहरू सम्पूर्ण नष्ट भएर हामी यतिखेर शून्यमा पुगेका छौँ। हाम्रो अवस्था शून्यमा छ भन्दै उनले भनिन्। दर्शक महानुभावहरू, सुमनाले पार्टी छाडेपछि तोसीमा र गणेश पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट बाहिरिन तमतयार देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले भने पार्टी छाडिसकेकी छन्। उनले राजीनामा दिएपछि सांसद डाक्टर तोसीमा कार्की र रासपा केन्द्रीय सदस्य गणेश कार्कीले पनि राजीनामा दिने चर्चा चलेको छ। गणेश कार्की गत सोमबार र मंगलबार भएको जेनजीको आन्दोलनमा सहभागी भएका तस्बिरहरू सार्वजनिक भएका छन्। यस्तै यता सांसद कार्की पनि आन्दोलनमा घाइते भएका युवाहरूको उपचारमा खटिएकी थिइन्। सांसद कार्की उपचारमा खटिँदा विवाद पनि भएको थियो। उपचारका नाममा कन्टेन्ट बनाउँदै हिँडेपछि उनलाई निजामती अस्पतालका नर्सहरूले गाली समेत गरेका थिए। यसअघि शनिबार राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक पनि बसेको थियो। बैठकमा पार्टी सभापति लामिछानेले नोखु कारागार फर्किने विषयमा बढी छलफल भएको थियो। पार्टी सचिवालयका एक सदस्यका अनुसार बैठकमा केही नेताहरूले देखाएको असन्तुष्टि बारेमा पनि छलफल भयो, तर सुमना, तोसीमा र गणेशले पार्टी परित्याग गर्ने बारेमा केही कुरा भएको थिएन। हामी तोसीमा, सुमना र गणेशले पार्टी छोड्दै हुनुहुन्छ भन्ने कुरा पहिले नै सुनेको हो। यसबारेमा विभिन्न बैठकमा छलफल समेत भएका थिए। ती सचिवालय सदस्यले हामीलाई भने शनिबारको बैठकमा यसबारेमा छलफल भएन। यद्यपि केही साथीहरूले उनीहरूको सम्भावित कदमबारेमा सङ्केत गरेका थिए। सुमना, तोसीमा र गणेश तिनैजना काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग नजिक रहेका व्यक्ति हुन्। यी तिनैसँग रासपाका अन्य नेताले पनि पार्टी छाड्न सक्ने सम्भावना छ। रासपा छाड्ने बारेमा तोसीमा र गणेशले केही बोलेका छैनन्। यता केन्द्रीय सदस्य गणेश कार्की सामाजिक सञ्जालमा सभापति लामिछानेको पनि चर्को आलोचना गर्दै आएका छन्। उनी पनि पार्टी छाड्ने योजनामा रहेको दावी रासपाका एक नेताले गरेका छन्।
जेएनजी आन्दोलनको क्रममा मृत्यु हुनेको संख्या 72 पुगेको छ। प्रधानमन्त्री सुशीला कार्कीको पदभार ग्रहण कार्यक्रममा मुख्य सचिव एकनारायण अर्यालले सो जानकारी गराएका हुन्। आन्दोलनका प्रदर्शनकारी 59 जना, कैदीबन्दी 10 जना र सुरक्षाकर्मी 3 जना गरी 72 जनाको ज्यान गएको मुख्य सचिव अर्यालले बताए। उनका अनुसार 134 जना प्रदर्शनकारी र 57 जना प्रहरी घाइते भएका छन्। भ्रष्टाचार र सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध विरुद्ध भदौ 23 गते युवाहरू आन्दोलनमा उत्रिएका बेलामा प्रहरीसँग झडप भएको थियो। त्यस क्रममा विभिन्न ठाउँमा आगजनी हुँदा पनि विभिन्न व्यक्तिहरूको मृत्यु भएको थियो। मृतक सबैको शनाखत हुन सकेको छैन। जलेका ठाउँहरू सफा गर्ने क्रममा शव भेटिने क्रम पनि जारी नै छ। जेएनजी आन्दोलनका कारण बन्द भएका शैक्षिक संस्था आजदेखि खुलेका छन्। सामुदायिक र निजी दुवै शैक्षिक संस्था खुलेका हुन्। आज शिक्षक कर्मचारीले विद्यालय सफाई गर्नुभएको छ। सोमबारदेखि नियमित पठन पाठन हुन्छ। शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले भने। काठमाडौँ महानगरले पनि आजदेखि विद्यालय खोल्ने र पठन पाठन भोलिदेखि गर्ने निर्णय गरेको थियो। निजी विद्यालय सञ्चालकहरूले पनि विद्यालय खुलाएको जनाएका छन्। प्याप्सनका पूर्व अध्यक्ष डीके ढुङ्गानाका अनुसार आजदेखि क्रमशः विद्यालय खुलाउने निर्णय भएको छ। स्थानीय तहसँग समन्वय गरेर सहज भएको ठाउँमा आजदेखि विद्यालय खोलिएको हो। दर्शक महानुभावहरू, प्रधानमन्त्री कार्कीको सरकार विस्तार कसरी हुँदैछ त? नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले आज कार्यभार सम्हालिसकेकी छन्। पुरानो गृह मन्त्रालय परिसर स्थित भर्खरै खडा गरिएको कार्यालयमा पदभार ग्रहण लगत्तै प्रधानमन्त्री कार्कीले सरकारी अधिकारीहरूलाई सम्बोधन गरेकी हुन्। सो क्रममा उनले आफू विषम परिस्थितिमा प्रधानमन्त्रीको जिम्मेवार सम्हालेको र मुलुकको हकहितमा प्रतिबद्ध भएर लाग्ने बताएकी छन्। कार्की प्रधानमन्त्री बने लगत्तै सरकार गठनका लागि गृह कार्य भए पनि त्यसको खाका तयार भइ नसकेको उनी सम्बन्ध स्रोतले बताएको छ। असल, इमान्दार र मुलुकको आशा गरेका केही नामहरू प्रस्तावमा आएका छन्, तर अहिलेसम्म कसैको टुङ्गो लागेको छैन। प्रधानमन्त्री निकट स्रोतले भन्यो, तर अहिलेसम्म कसैको पनि नाम टुङ्गो लागेको छैन। आज अबेरसम्म भए पनि केही मन्त्रीको नाम तय गर्ने प्रयास भइरहेको छ। आज सानो आकारको भए पनि मन्त्री परिषद बनाउने तयारी रहेको प्रधानमन्त्री सम्बन्ध स्रोतले जनाएको छ। मन्त्री अधिवक्ता एवं काठमाडौँ महानगरपालिकाका कानुनी सल्लाहकार ओम प्रकाश अर्यालको नाम पनि चर्चामा भए पनि उनको टुङ्गो लागिसकेको छैन। कुलमान घिसिङ, डाक्टर जगदीश अग्रवाल लगायतका अरू केही व्यक्तिहरूको पनि चर्चा छ। सर्वोच्च अदालतबाट अवकाश प्राप्त केही न्यायाधीशहरूको नाम समेत चर्चामा आए पनि त्यसमा सत्यता नभएको कार्की निकट स्रोतले बताएको छ। केही व्यक्तिहरू बधाई तथा शुभकामना दिउँ भन्दै मन्त्रीको अपेक्षासहित भेट्न आएका थिए। कतिपयलाई प्रधानमन्त्रीज्यूले भेट्न समेत अस्वीकार गर्नुभएको छ। सचिवालय सम्बन्ध स्रोतले भन्यो, तीमध्ये केहीले बजारमा आफ्नो नामको हल्ला चलाउँदै अथवा हल्ला गर्दै हिँडेका छन्, जुन सत्य होइन। शुक्रबार राति प्रधानमन्त्री बनेकी कार्कीले आफू नियुक्त नहुँदासम्ममा सरकारमा रहने व्यक्तिका बारेमा खाका बनाएकी थिएनन्। यद्यपि देशका लागि जसले काम गर्न सक्ने सम्भावना बोकेको छ, जो असल, इमान्दार र मुलुकले आशा गरेका व्यक्तिहरू छन्, उनीहरूलाई प्रस्ताव गरिने बताइएको छ र उनीहरू नै मन्त्री बन्ने बताइएको छ। गत सोमबार र मंगलबार भएको जेन्जीको आन्दोलनमा घुसपैठ भएको कुरा बिस्तारै खुल्न थालेको छ। जेन्जीले घोषणा गरेको शान्तिपूर्ण राजावादी माओवादी सहित राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि घुसपैठ गरेर कंग्रेस एमाले नेताहरूको घर जलाएको खुलेको छ। यसरी जेन्जीको आन्दोलनमा कंग्रेस र एमाले नेताहरूको घर र सम्पत्ति जलाउन जुटेका राष्ट्रिय स्वतन्त्र पार्टीका दुई नेताले राजीनामा दिएका छन्। काभ्रेपलाञ्चोक विद्यालय सरकारी संरचना र निजी सम्पत्तिमा आगजनी र तोडफोडका क्रममा रासपाका नगर सभापति विवेक भट्टराई र ओडा इन्चार्ज सुदर्शन तिमिल्सिनाले नेतृत्व गरेको खुलेको छ। तिमिल्सिना रासपा पनौती नगर कमिटी सदस्य हुन्। रासपाले शिक्षकलाई राजनीतिक गर्न निषेध गरे पनि उनै तिमिल्सिना तोडफोड र हिंसामा उत्रेको भिडियो र फोटो अहिले भाइरल छ। उता रासपा पनौती नगर सभापति भट्टराई काठमाडौँ विश्वविद्यालय अन्तर्गतको कुप्स विद्यालयका स्थानीय शिक्षक समेत हुन्। भट्टराई ल्याब टेक्निसियन पदमा कार्यरत छन्। ल्याब टेक्निसियन रूपमा कार्यरत रहे पनि विद्यालयले उनी स्थायी शिक्षकका रूपमा कार्यरत रहेको जवाब दिएको छ। काठमाडौँ विश्वविद्यालय अन्तर्गतको कुप्समा यस्तै शिक्षकहरू दर्जनौ छन्। शिक्षक नियुक्त हुँदा राजनीति गर्न नपाउने आचार संहिता विपरीत भट्टराई रासपा नगर सभापति बनेका थिए। उनै भट्टराईले अरू शिक्षकलाई राजनीति गर्न नहुने बताइरहँदा जेन्जीको आन्दोलनमा घुसपैठ गरेर नेताहरूको घर जलाउन हिँडेको खुलेको छ। भट्टराई पनौतीमा भएको हिंसात्मक आन्दोलनमा आगोको पुल्ठो बोकेर नेताहरूका घर र संरचना जलाउँदै हिँडेको भिडियो बाहिरिएको छ। उनले नेतृत्व गरेको भिडले विध्वंस मचाउँदै गरेर हिँडेको भिडियो अहिले भाइरल भएको छ। भट्टराई नेतृत्वको समूहले पनौती नगरपालिका 2 कुसादेव स्थित पूर्वनगर प्रमुख भीम नेउपानेको घर जलाए। अर्का नेता सुदर्शन तिमिल्सिना पनि पनौती 2 कुसादेवीकै बासिन्दा हुन्। तिमिल्सिनाले आन्दोलनका क्रममा गल्ती गरेको स्वीकार गरेका छन्। मबाट कमजोरी भएकै हो, त्यो मैले स्वीकार गर्नुपर्छ। अस्तिका दिन म त्यो कार्यक्रममा सहभागी हुनु हुँदैन थियो। उनले सामाजिक सञ्जाल फेसबुकमा भनेका छन्, मेरो सहभागिताकै कारण सबै आक्षेप मलाई लगाउनु जायज हुँदैन। कयौं व्यक्तिलाई मैले रोजेको पार्टीप्रति गलत धारणा थियो। यस घटनाका भिडियो बाहिरिएपछि उनले रासपाको नगरसभापति पद पनि त्यागेका छन्। यस घटनासँगै उनले रासपाको नगरसभापति पदमा नरहेको जानकारी आएका छन्। उनले रासपा नगर सदस्यको पद पनि त्यागेको बताएका छन्। भट्टराई र तिमिल सेनाको नेतृत्वमा नेपाली कंग्रेसका केन्द्रीय सदस्य शिवप्रसाद हुमागाई, पनौतीका नगर प्रमुख रामशरण भण्डारी, उपप्रमुख गीता बन्जारा र क्याप्टेन एवं अन्नपूर्ण मिडिया नेटवर्कका मालिक रामेश्वर थापाको घर तोडफोड र आगजनी भएको थियो। पूर्व प्रमुख न्यौपानेको घरमा आगजनी र तोडफोड गर्दा उनीहरू देखिएका थिएनन्। यद्यपि पनौती नगरपालिकाभित्र निजी र सरकारी सम्पत्तिमा आगजनी तथा तोडफोडमा संलग्न रहेको भिडियो फोटो बाहिर आउन थालेपछि रासोपाका नगर सभापति र नेताले पार्टी छाडेको घोषणा गरेका छन्। सरकारले जेनजी प्रदर्शनका क्रममा मृत्यु भएकाहरूको परिवार काठमाडौँमा बस्दा लागेको खर्च बेहोर्ने निर्णय गरेको छ। पदभार ग्रहण गरेपछि सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री सुशीला कार्कीले यसबारेमा निर्णय गरेको जानकारी गराएकी हुन्। साथै मृतकको शवलाई आफ्नो स्थानीय क्षेत्रमा पुर्याउन चाहनेलाई सवारी साधनको व्यवस्था पनि गर्ने निर्णय भएको उनले जानकारी दिइन्। अहिले मृतकका परिवारहरू काठमाडौँ भ्यालीमै छन्। उनीहरू बसेको, उठेको, खाएको त्यो खर्च हेरिदिने प्रधानमन्त्री कार्कीले भनिन्। मृतकको शवलाई आफ्नो स्थानीय क्षेत्रमा पुर्याउन कसैले चाहन्छ भने सवारीको पनि व्यवस्था गरिदिने आदि निर्माण भएको छ। त्यस्तै प्रदर्शनका क्रममा घाइते भएकाहरू अपाङ्गको परिभाषाभित्र परेको खण्डमा पछिसम्म उपचारको व्यवस्था गर्ने निर्णय पनि भएको उनले बताएकी छन्। पछिसम्मको अपाङ्गको परिभाषाभित्र परेछन् भने उपचारको सुविधाको व्यवस्था गर्ने भनेर यति हामीले गरेका छौँ उनले बताइन्। निजी क्षेत्रमा पनि केही गर्न सकिन्छ कि भनेर कोसिस भइरहेको उनले बताइन्। प्राइभेट सेक्टरमा पनि केही गर्न सकिन्छ कि भनेर हाम्रा मित्रहरूले कोसिस गरिरहनु भएको छ, प्रधानमन्त्री कार्कीले भनिन्। काठमाडौँको चुच्चेपाटीमा रहेको भाटभटेनीमा जलेको अवस्थामा 6वटा शव फेला परेको छ। भदौ 24 गते प्रदर्शनकारीहरूले आगो झोसेको चुच्चेपाटीको भाटभटेनीमा अझै धुवा निस्किरहेको छ। आज बिहान 6वटा शव जलेको अवस्थामा भेटिएको काठमाडौँ प्रहरी परिसरका एक अधिकृतले हामीलाई जानकारी दिए। शव भेटिएको छ। प्रदर्शनकारीहरू हुन् कि कर्मचारी अथवा लुटपाटमा गएकाहरू हुन् भन्ने खुलेको छैन, ती अधिकृतले भने। काठमाडौँमा जलाएका अन्यत्र ठाउँका भाटभटेनीमा पनि मानिसहरू जलेको हुन सक्ने प्रहरीको आकलन छ। त्यसबारेमा बुझ्न प्रहरी परिचालन भएको पनि ती प्रहरी अधिकृतले बताए। भदौ 24 गते काठमाडौँका अधिकांश भाटभटेनीमा प्रदर्शनकारीहरूले आगजनी गरेका थिए। एकाध आउटलेट भने स्थानीयहरूले नै आगजनीबाट जोगाएका थिए। आगजनी भइसकेपछि पनि लुटपाटका लागि मानिसहरू त्यहाँ छिरेका थिए। यातायात व्यवस्था विभागले सवारी लाइसेन्स छपाई र वितरण अनिश्चितकालीन बन्द गरेको छ। जेनजीको आन्दोलनका क्रममा यातायात व्यवस्था विभागले संरचनामा तोडफोड, आगजनी तथा चोरी लुटपाट, इलेक्ट्रोनिक उपकरण, छपाई मेसिन तथा सर्भरमा क्षति भएकाले सवारी चालक अनुमति पत्र तथा विद्युतीय सवारी साधन दर्ता EDLVRS सम्बन्धी सेवा अवरुद्ध भएको विभागद्वारा जारी गरेको सूचनामा उल्लेख गरिएको छ। विभागले अर्को सूचना नभएसम्मका लागि सवारी चालक अनुमति पत्र छपाई तथा वितरण लगायतका सूचना प्रविधि सम्बन्धी सम्पूर्ण प्रणाली बन्द गरिएको जानकारी गराएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा थुप्रै सार्वजनिक सम्पत्ति तोडफोड र आगजनी भयो। आगजनी र तोडफोडमा संलग्न व्यक्तिहरू भएको जिकिर गर्दै अहिले सामाजिक सञ्जाल मार्फत भिडियोहरू बाहिरिन थालेका छन्। जसअनुसार सार्वजनिक सम्पत्ति तोडफोड र आगजनीमा टिकटकर, युट्युबर र कलाकार समेत मुछिएका छन्। त्यसरी मुछिनेमा गायक तथा सङ्गीतकार चेतन सापकोटादेखि युट्युबर भाग्य न्यौपानेसम्म छन्। चेतन मङ्गलबार सिंहदरबार जल्दै गर्दा आक्रामक शैलीमा देखिएको तस्बिर सामाजिक सञ्जालमा जताततै पोस्ट भएका छन्। सामाजिक सञ्जालमा उनलाई सिंहदरबारमा आगो लगाउन उक्साएको आरोपसहित कारवाहीको माग गरिएको छ, तर उनले त्यसको कल्पना आफूले गर्न नसक्ने भनेर केही मिडियामा प्रतिक्रिया दिएका छन्। त्यस्तै टिकटकबाट चर्चित बनेका मनोज केसी पनि यो मामलामा मुछिएका छन्। संसद भवन अघिल्तिर नेपालको झण्डा ओढेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई गाड्नुपर्छ भन्दै उनले गाली गरिरहेको भिडियो टिकटकभरि पाउन सकिन्छ। लोकदोहोरी गायिका सुस्मिता छेत्री राष्ट्रपति कार्यालयमा आगलागी हुँदा त्यहीँ देखिएकी छन्। फाइनल्ली राष्ट्रपति भवन गयो भन्दै चिच्याउँदै खुसी व्यक्त गरेको भिडियो उनले आफ्नै टिकटकबाट पोस्ट गरेकी थिइन्, जुन अहिले हटाइएको छ। युट्युबर भाग्य न्यौपाने पनि यो विषयमा मुछिएका छन्। सहकारी ठगी मुद्दामा नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई निकाल्न भिडलाई आग्रह गर्दै न्यौपानेले भिडियो पोस्ट गरेका थिए, जुन भिडियो टिकटकमा भाइरल भएपछि उनी विवादमा तानिएका हुन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री कार्कीले सम्बोधनका क्रममा गरेका 21वटा निर्णय अर्थात् सम्बोधनका 21 हाइलाइटहरू के कस्ता छन् त? नम्बर 1, हाम्रा रेकर्ड प्रमाण र सर्वोच्च अदालतका फाइलहरूलाई सबै नष्ट बनाएर हामीलाई ठूलो क्षति पुगेको छ। भौतिक भवनको क्षतिले केही हुँदैन, बनाउन पनि सकिन्छ, तर ती रेकर्डहरू विवरणहरू सम्पूर्ण नष्ट भएर शून्यको अवस्थामा पुगेका छौँ। नम्बर 2, सुरक्षाकर्मीहरूको पनि देहावसान भयो। सम्पूर्ण प्रहरी कार्यालय सवारी साधनहरू अर्को खरिद गर्नुपर्ने अवस्थामा आएको छ। नम्बर 3, आगजनीका कुरा गर्दा मुलुकको अत्यन्त आवश्यक संस्थाहरू छानी छानी प्रहार भएको छ। प्रहरी चौकी, थाना जले, अदालतका फाइलहरू, सिंहदरबारका फाइलहरू नष्ट भए। नम्बर 4, यो देखेर लाज पनि लागेको छ। नेपाली भएर यो काम गरेको हो भने नेपाली कसरी भन्ने। 5, नियोजित रूपमा षड्यन्त्र नै भएको हो कि भन्ने लाग्छ। अनुसन्धान हुन बाँकी छ। 6, प्रहार र नोक्सान गर्नेहरूको खोज तलास र कारबाही हुन्छ। 7, म रहरले प्रधानमन्त्री हुन आएको होइन, सबैबाट आवाज उठ्यो र म विवश भएँ, रसस्वादन गर्न आएको होइन, उमेर पनि होइन। 8, कुनै हालतमा 6 महिनाभन्दा बढी बस्दैनौँ। आफ्नो जिम्मेवारी पूरा गरेर 6 महिनापछि नयाँ आउने मन्त्रीहरूलाई जिम्मेवारी सुम्पिने अठोट गरेका छौँ, मलाई सहयोग गर्नुहोस्। नम्बर 9, कामचलाउ भए पनि प्रहरी कार्यालय बनाऊ। 10, हाम्रा लागि अपराधीहरूले गरेको कृत्य हामीमाथिको चुनौती हो, मुलुक विरुद्ध गरेको चुनौती हो, सबैले मिलेर एकताको भावना राखौँ। 11, मुलुकमा जुन मुभमेन्ट भयो अन्त कहीँ भएको छैन, 27 घण्टाको आन्दोलनमा कायापलट भयो। 12, यो समयले मागेको भ्रष्टाचारको अन्त्य, सुशासनको आर्थिक समानता हो। 13, क्षतिहरूको पनि मूल्याङ्कन गरेर आगामी कार्ययोजना बनाउनुपर्छ। 14, 23 गते मृत्युवरण गरेकाहरूको परिवार भेटे, फर्केर मुख्य सचिवसँग रातिसम्म छलफल गर्यौं, उहाँहरूलाई शहीद घोषणा गर्ने निर्णयमा हस्ताक्षर गरे। सिस्टमले 10 लाख रुपियाँ दिने सीमा राखेको छ, त्यो 10 लाख दिने निर्णय गर्यौं। 15, घाइतेहरूलाई पनि उपचार र राहत लागू गरेका छौं। अरू विषयमा मुख्य सचिवहरूले विचार गर्नुहुन्छ। मृतकका परिवारहरू काठमाडौँमै हुनुहुन्छ, उहाँहरू बसेको खाएको खर्च हेरिदिने, सबलाई उनीहरूको स्थानीय ठेगानामा पुर्याइदिने व्यवस्था गरिनेछ। अपाङ्गता भएपछिसम्म उपचार गर्ने पनि हुन्छ। 16, निजी क्षेत्रबाट पनि केही गर्न सकिन्छ भनेर साथीहरूले प्रयत्न गरिरहेका छन्, सबै पक्ष मिलेर नेपाल बनाउनुपर्छ। 18, सरकार अहिले विषम आर्थिक परिस्थितिमा छ, जनता पनि विषम परिस्थितिमा छन्, के गर्न सक्छौँ विचार गरेर निर्माणमा लाग्नेछौँ। 18, 24 गते आतंक जस्तो मचाइयो, व्यक्तिको सम्पत्तिको उद्योग व्यापार नष्ट गर्ने काम भएको छ। 19, कतिपय व्यापारी उठ्न नसक्ने अवस्थामा पुगेका छन्, उनीहरूलाई कसरी उठाउने भन्ने हामी सोध्छौँ। बैंकको सफ्ट लोनहरू दिएर हुन्छ कि कसरी हुन्छ गर्नेछौँ। 20, सटर खोलेकाहरू पनि लुटिएका छन्, उठ्ने कोसिस गर्छौँ भन्नुभएको छ। 21, आन्तरिक बल देखाउनु भएकोमा धन्यवाद, राज्यको तर्फबाट कुन किसिमबाट सहयोग गर्ने हो विचार गर्नेछौँ भन्दै उनले यी 21वटा निर्णय गरेकी छन्। हामी नेपाली अभियानका संयोजक तथा जेनजी आन्दोलनका अभियन्ता सुदन गुरुङ मन्त्री नबन्ने उनी निकटहरूले बताएका छन्। शुक्रबार अन्तरिम सरकारको प्रधानमन्त्री बनेका सुशीला कार्कीले पदभार ग्रहण गरेर 3 सदस्यीय मन्त्रीमण्डल गठन गर्ने तयारी गरेकी थिइन्। तर मन्त्री बनेकाहरूको नाममा विवाद हुँदा उनले मन्त्री परिषद गठन गर्न सकेकी थिएनन्। मन्त्रीहरूको नाम टुङ्गो नलागेपछि कार्कीले मात्रै आज पदभार ग्रहण गरेकी छन्। सुरुमा प्रधानमन्त्री नियुक्त बनेपछि कार्कीले विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका पूर्व कानुनी सल्लाहकार ओमप्रकाश अर्याल, जेनजीका तर्फबाट सुदन गुरुङलाई मन्त्री बनाउने चर्चा चलेको थियो। तर अर्याल र घिसिङको विषयमा विवाद नभए पनि गुरुङको नाममा समस्या भएको थियो। गुरुङ क्यासिनो सञ्चालक, भारतीय युवा भएको, जेनजी पुस्ताभन्दा उमेरले वरिष्ठ व्यक्ति भएकाले लगायत आरोप लगाएपछि उनी मन्त्रीको चाहनाबाट पछि हटेको बताइन्छ। यी आरोप आएपछि गुरुङ रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर रोएका थिए। उनीले आफू नेपाल बचाउन र नेपाली जनताको भविष्य उज्जवल बनाउन आन्दोलन गरेको बताउँदै स्वार्थी समूहले मन्त्री बन्ने होडमा आन्दोलन गरेको बताएका छन्। नेपाली नागरिक समेत नरहेको आरोप लागेपछि आफूले मन थाम्न नसकेको उनले उद्घोष गरेका थिए। त्यहाँ उनले भनेका थिए, म नेपाली नागरिक नै हुँ। त्यो बेलामा पनि गुरुङले आफू कुनै पनि मन्त्रालय नसम्हाल्ने र मन्त्री बन्ने होडमा नरहेको बताएका थिए। यातायात क्षेत्रसँग सम्बन्धित सरकारलाई समेटेर उच्चस्तरीय यातायात व्यवस्थापन समिति गठन भएको छ। आज भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव सहित सरकारवाला र यातायात व्यवसायी बीचको बैठकले यस्तो निर्णय गरेको हो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाका अनुसार आजको बैठकले दशैंका लागि अग्रिम टिकट बुकिङ खोल्ने निर्णय भने गरेन। यसबारेमा सोमबार पुनः यातायात व्यवस्था विभाग सहितका सरकारवालाहरूसँग छलफल हुनेछ। पहिलो प्राथमिकता यो एक साता काठमाडौँमा रोकिएका यात्रुहरूलाई काठमाडौँ बाहिर सुरक्षित रूपमा पठाउने कामलाई दिने भन्ने कुरा भयो। उनले भने त्यसपछि अग्रिम टिकट बुकिङ खुलाउने कुरा भएको छ। वर्तमान परिस्थिति एवं चाडपर्वको समयमा यात्रुको यात्रा सुरक्षित र सहज बनाउन एवं प्राप्त गुनासो तत्काल सम्बोधन गरी यातायात व्यवस्थापन गर्न यातायात व्यवस्था विभागका महानिर्देशकको संयोजकत्वमा समिति गठन गरिएको छ। समितिमा प्रहरी र व्यवसायी समेत रहने गरी तोकिएको छ। आजको बैठकले ट्राफिक प्रहरीलाई आवश्यक पर्ने सामग्री भौतिक मन्त्रालय र सडक सुरक्षा परिषदबाट उपलब्ध गराउने निर्णय भएको छ। बारबरा फाउन्डेसनले जेनजी आन्दोलनको क्रममा आफ्नो संस्थाको नाम जोडेर भ्रामक र अनर्गल प्रचार भएको भन्दै आपत्ति जनाएको छ। फाउन्डेसनले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जेनजी आन्दोलनका विषयमा हामी नेपाल नामक संस्थासँगको सम्बन्धबारेमा अनर्गल प्रचार गरिएको भन्दै आपत्ति जनाएको हो। कोभिड महामारीको बेलामा सहकार्य गरिएको तर सो संस्था वा संस्थाका पदाधिकारीसँग कुनै पनि आर्थिक सम्बन्ध नरहेको फाउन्डेसनले जनाएको छ। नागरिकहरूलाई मूल मुद्दाबाट भड्काउने मनाशयले फाउन्डेसनको चरित्र हत्या नगर्न फाउन्डेसनका अध्यक्ष डाक्टर सन्दुक रुइतले आग्रह गरे। उनले गत एक वर्षदेखि हामी नेपाल नामक संस्थासँग कुनै पनि कार्यक्रममा सहकारी नरहेको स्पष्ट पारे। आन्दोलनका लागि हामी नेपालका नामक संस्थालाई आर्थिक सहयोग गरिएको भन्ने विषयमा कुनै सत्यता नरहेको उनको भनाइ छ। पत्रकार सम्मेलनमा आफ्नो वित्तीय विवरण पनि सार्वजनिक गर्दै फाउन्डेसनले विगत 8 वर्षमा ब्याज आम्दानी लगायत कुल करिब 7 करोड 82 लाख प्राप्त गरेको जनाएको छ। हाल करिब 3 करोड 95 लाख रुपियाँ बैंकमा मजदात रहेको समेत फाउन्डेसनले जानकारी गराएको छ। प्रदर्शनकारीहरूको आगजनीका कारण क्षतविक्षत भएको सर्वोच्च अदालतमा आजबाट पाल टाँगेर सेवा प्रवाह सुरु गरिएको छ। यसअघि सबै न्यायाधीश सम्मिलित पूर्ण बैठक फुल कोर्टले आगामी आइतबारदेखि बन्दी प्रत्यक्षीकरणको निवेदनहरू हेर्न थालिने जनाएको थियो। सर्वोच्च अदालतले आफ्नो परिसरमा केही पाल टाँगेर प्रशासनिक र इजलास अघि बढाउने गरी काम थालेको हो। इजलास सुरु भएको 6 दिनपछि अड्डा अदालतहरूमा दशैं बिदा सुरु हुनेछ। दशैंका बेलामा 15 दिन अदालतमा बिदा दिने र न्यायाधीशहरूले घरमै फैसला लेख्ने अभ्यास छ। तर यसपटक अदालतको सबै संरचना छेदविच्छेद भएकाले न्यायाधीशहरू संरचना व्यवस्थापनका लागि नियमित अदालत आउने बारेमा छलफल गरेका थिए। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले अन्नपूर्ण न्युरो अस्पताल अगाडिपट्टि बनिरहेको भवनमा समेत इजलास सञ्चालनको सम्भावनाबारेमा अध्ययन भइरहेको जानकारी दिए। जेनजी आन्दोलनको क्रममा ध्वस्त भएको सर्वोच्च अदालत परिसरमा रहेको नेपाल बार एसोसिएसनको कार्यालयमा तोपका गोला पनि भेटिएका छन्। भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा तोडफोड र आगजनी हुँदा सर्वोच्च परिसरमै तोपका गोला पनि भेटिएका हुन्। नेपाल बार एसोसिएसनका महासचिव एवं वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइरालाले तोपका गोलासँगै अन्य हतियारहरू पनि भेटिएको जानकारी दिए। सर्वोच्चमा तोपका गोलासँगै अन्य हात हतियार पनि भेटिएका छन्। उनले भने, तालिम प्राप्त समूहले आक्रमण गरेको देखियो। नागरिक उन्मुक्ति पार्टी नाउपाका संस्थापक एवं संरक्षक रेशम चौधरीले पार्टी छोडेका छन्। सामाजिक सञ्जाल मार्फत उनले आफूले पार्टी छोडेको घोषणा गरेका हुन्। उनले नयाँ पार्टी घोषणा गरेका छन्। नागरिक उन्मुक्ति पार्टी नेपाल घोषणा गरेका हुन्। टिकापुर घटनापछि भूमिगत रूपमा भारी मतले चुनाव जितेका रेशमले पछि आफै संरक्षण भएर पार्टी खोलेका थिए। पछिल्लो समय विभिन्न राजनैतिक मुद्दाहरूमा श्रीमती समेत रहेकी पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठसँग उनको विवाद बढिरहेको थियो। श्रेष्ठ र चौधरीको समूह फरक फरक थियो। हामीसँग कुरा गर्दै चौधरीले आफैले स्थापना गरेको पार्टीमा अटाउन नसकेपछि छाडेको बताएका छन्। मकवानपुरको रक्सीराङ गाउँपालिकामा 2 महिनाकी सुत्केरीमाथि बलात्कार भएको घटना सार्वजनिक भएको छ। राक्सीराङ गाउँपालिकाका अनुसार 27 भदौ शुक्रबार बेलुका राक्सीराङ गाउँपालिका 1 इन्द्रुङमा करिब 24 वर्षीय महिलामाथि बलात्कार भएको हो। आर्थिक अवस्था कमजोर भएको परिवारकी उनलाई एक अपरिचित व्यक्ति घरमै पुगेर बलात्कार गरेको राक्सीराङ गाउँपालिकाका अध्यक्ष राजकुमार मल्लले हामीलाई जानकारी दिए। आफूमाथि बलात्कार गरेको भनेर पीडित महिलाले हामीलाई भनेकी हुन्। अध्यक्ष मल्लले भने, प्रष्टसँग बोल्न समेत नसक्ने उनका श्रीमानलाई बाँधेर श्रीमतीलाई बलात्कार गरेको अध्यक्ष मल्लले बताए। पहिलो सन्तानको रूपमा छोरालाई जन्म दिएकी महिलासहित परिवार प्लास्टिकले ओत लगाएको छाप्रोमा बस्दै आएको थियो। आर्थिक अभावले खानेकुरा समेत नभएकाले सुत्केरी हुँदा गाउँपालिकाले आर्थिक सहित पौष्टिक आहार सहयोग पनि गरेको थियो। गाउँपालिकाले पीडित परिवारलाई आज बिहान हेटौँडा स्थित जिल्ला प्रहरी कार्यालय मकवानपुरमा ल्याएको छ। पीडित महिला तथा बालबालिका सेवा केन्द्रमा परामर्श भइरहेको अध्यक्ष मल्लले बताएका छन्। घटनापछि स्थानीय प्रहरीलाई खबर गर्दा प्रहरी पनि घटनास्थल जान डराएको उनले बताए। पीडितको घर जंगलको एकान्तमा छ, तर पनि गाउँमा अशान्त थिएन। प्रहरी जान डरायो, त्यसपछि हामीले नै उहाँहरूलाई हेटौँडा लगेका छौँ भन्दै उनले भने। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21 गते निर्वाचन गर्ने घोषणा गरेपछि निर्वाचन आयोग तयारीमा जुटेको छ। जेनजी पुस्ताले गरेको आन्दोलनको बलमा अन्तरिम प्रधानमन्त्री बनेकी कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते संसद विघटन गर्ने गरी निर्वाचन घोषणा गरेका थिए। राष्ट्रपति पौडेलले शनिबार विज्ञप्ति जारी गरी बडो जुक्तिले प्राप्त गरेको अवसर सदुपयोग गर्ने, जनता रिझाउने र आफैमा सम्हाल्दै निर्वाचन सम्पन्न गराउने काममा सहयोग गर्न सबै पक्षलाई अपिल गरेका थिए। निर्वाचन घोषणासँगै आयोगले तयारी गरिरहेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताए, हामी निर्वाचन गराउने तयारीमा छौँ, कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गर्छौँ। जनशक्तिको पनि कमी छ, त्यसमा ध्यान दिनुपर्नेछ। यस सम्बन्धमा छलफल गरेर 2-3 दिनमा एउटा निष्कर्षमा पुग्नेछौँ भन्दै उनले हामीसँग भने। मतदाता अद्यावधि सम्बन्धमा पनि कार्यतालिका बनाएर जानुपर्ने भएकाले अहिले कुनै निष्कर्षमा नपुगेको भण्डारीले बताएका छन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिकाको उपमेयर राजेश बानियामाथि कुटपिट भएको छ। हेटौँडा उपमहानगर 2 बुद्ध चोकका स्थानीय पुरुषोत्तम खड्काले उपमेयर बानियामाथि कुटपिट गरेका हुन्। आज बिहान उपमेयरमाथि व्यक्तिगत विवादका कारण कुटपिट भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका एसपी विश्वराज खड्काले बताए। व्यक्तिगत विवादले हातपात भएको भनिएको छ। एसपी खड्काले भने, स्थानीय पुरुषोत्तमलाई नियन्त्रणमा लिएका छौँ। स्थानीयलाई नियन्त्रणमा लिएर घटनाबारेमा अनुसन्धान भइरहेको छ। उनी 2079को स्थानीय चुनावमा नेपाली कङ्ग्रेसबाट उम्मेद्वार भई विजयी भएका थिए।
प्रधानमन्त्री सुशीला कार्की शुक्रबार राति शपथ ग्रहणपछि सरकारी निवासमा बस्दै आएकी छन्। उनले टोखास्थित निजी निवासमा बस्ने इच्छा भए पनि सामान्य रूपमा बनाइएको घरमा सुरक्षाकर्मी र सचिवालयका अरू कर्मचारीहरू अट्न नसक्ने भन्दै उनी तत्काल बालुवाटार सरेकी हुन्। आज बिहान सिंहदरबारमा खडा गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पदभार ग्रहण नगरुन्जेल प्रधानमन्त्री कार्कीले शनिबार दिनभर बालुवाटार स्थित सरकारी निवास नै सरकारी अधिकारी एवं सरकारवालाहरूसँग भेटघाट र परामर्श पनि गरेकी थिइन्। केही वर्षअघि मात्रै निर्माण भएको सुविधा सम्पन्न भवन र त्यसको परिसरभित्र प्रदर्शनकारी पस्न नपाएकाले कुनै क्षति पुगेको थिएन। त्यो भवन गृह मन्त्रालयका लागि बनाइएको थियो। अहिले भने प्रधानमन्त्रीको कार्यालय त्यो भवनलाई बनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अब नेपाल स्वास्थ्य अनुसन्धान परिषद एनएचआरसी को नयाँ भवनबाट सञ्चालन हुने भएको छ। स्वास्थ्य सचिव डाक्टर विकास देवकोटाका अनुसार परिषदको भवनबाट सञ्चालन गर्ने गरी मन्त्रालयले तयारी अगाडि बढाएको छ। जेनजी प्रदर्शनका क्रममा लागेको भीषण आगलागीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पूर्ण रूपमा ध्वस्त बनाएको छ। चार तले भवनसँगै भित्र रहेका फर्निचर, कम्प्युटर, महत्त्वपूर्ण कागजात पत्रदेखि परिसरमा पार्क गरिएका सवारी साधनसम्म खरानीमा परिणत भएका छन्। मन्त्रालयको मुख्य भवन जलेपछि दैनिकी कामकाजमा प्रत्यक्ष अवरोध भएको छ। मन्त्रीमण्डल विस्तारको तयारी भइरहेका बेलामा स्वास्थ्य मन्त्रालयसँग मन्त्रीका लागि छुट्टै कार्यकक्ष समेत छैन। अहिले तत्काल काम सुरु गर्नेका लागि एनएचआरसी भवनमै मन्त्रीका लागि एउटा कोठा व्यवस्था गरिएको डाक्टर देवकोटाले बताए। हामी कर्मचारी त एउटै हलमा बसेर काम चलाउन सक्छौँ, तर मन्त्रीका लागि अलग्गै कोठा तयार गरेका छौँ। डाक्टर देवकोटाले भने भवनको कुनै कोठा बाँकी छैन, कागजात कुनै पनि बाँकी छैन। अहिलेलाई एचएनआरसीको काम सुरु गर्ने र सिंहदरबारभित्र स्थायी ठाउँ पाउनका लागि पनि पहल जारी रहेको उनले जानकारी दिएका छन्। अमेरिकाले नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नियुक्त भएको र जेनजी युवा आन्दोलनको क्रममा भएका दुखद घटनापछि शान्तिपूर्ण समाधान निस्किएको भन्दै स्वागत गरेको छ। साथै लोकतान्त्रिक समाधानप्रतिको प्रतिबद्धताका लागि राष्ट्रपति रामचन्द्र पौडेल र युवा नेताहरूको प्रशंसा समेत अमेरिकाले गरेको छ। नेपाल स्थित अमेरिकी दूतावासले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति अशोक राज सिग्देलको भूमिकाको प्रशंसा गर्दै भनेको छ, संक्रमणलाई सहज बनाउँदै शान्तिपूर्ण नागरिक सरकार र व्यवस्था पुनर्स्थापित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोमा सम्मान गर्दछौँ। नेपाललाई परेको शोकमा आफूहरू साथमै रहेको भन्दै अमेरिकाले आगामी मानिसहरूमा नयाँ निर्वाचनको तयारी गर्ने क्रममा पनि सहकार्य गर्न तयार रहेको जनाएको छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले युवा पुस्ताको सोचअनुसार आफूले काम गर्ने बताएकी छन्। जेनजी आन्दोलनका क्रममा युवा पुस्ताहरूले 27 घण्टाको आन्दोलनबाट विश्वमा नै नभएको कायापलट नेपालमा गरेको उल्लेख गर्दै उनले उनीहरूको सोचअनुसार आफूले काम गर्ने प्रतिबद्धता व्यक्त गरेकी हुन्। प्रधानमन्त्रीको पदभार ग्रहण गर्दै प्रधानमन्त्री कार्कीले भ्रष्टाचारको अन्त्य, सुशासन र आर्थिक समानताका कुराहरू नै जेनजीको आन्दोलनको मुख्य माग रहेकाले त्यो पूरा गर्ने अठोटका साथ अघि बढ्नुपर्ने अवस्था रहेको पनि उनले स्पष्ट पारिन्। उनले आन्दोलनका क्रममा भएका क्षतिहरूको मूल्याङ्कन गर्दै सरकार अघि बढ्ने कार्ययोजना तयार गरिएको समेत बताएकी छन्। जेनजी प्रदर्शनको फाइदा उठाउँदै नयाँ बानेश्वर स्थित राष्ट्रिय वाणिज्य बैंकमा लुटेराहरू प्रवेश गरेर रकम लुट्न सुरु गरे। ललितपुरको बङ्गालामुखी बस्दै आएका सुरेश देउलाले रकम लुटेर फर्किनेहरूको भिडियो बनाउँदै थिए। भिडियो बनाउँदै उनले सोधे, यसरी बैंक लुट्न मिल्छ? त्यसपछि एकजनाले उनलाई पैसाको बिटो फाल्दै भन्छन्, ल यही चाहिएको होइन। भदौ 24मा साँझ त्यसरी लुटेराले फ्याँकेको 5,10,500 रुपैयाँ 37 वर्षीय देउलाले प्रहरीलाई बुझाएका छन्। भक्तपुर घर भएर ललितपुरको बङ्गलामुखी बस्दै आएका उनले जिल्ला प्रहरी परिसर ललितपुरमा गएर रकम बुझाएका हुन्। बानेश्वरमा लुटेराले फ्याँकेको रकम देउलाले बुझाएको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी श्यामकृष्ण अधिकारीले हामीलाई बताए। वाणिज्य बैंक लुटपाटमा संलग्न 5 जनालाई सेनाले पक्राउ गरेर अनुसन्धानका लागि प्रहरीको जिम्मा लगाएको छ। 24 भदौमा भएको जेनजी आन्दोलनका क्रममा कैलालीमा सरकारी संरचनाहरू ध्वस्त पारिएका छन्। प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढीमा रहेका नेपाल टेलिकम, विद्युत, स्वास्थ्य कार्यालय, सेती प्रादेशिक अस्पताल, धनगढी उपमहानगरपालिका र नेपाल प्रहरीको बाहेक सबैजसो कार्यालयमा प्रदर्शनकारीहरूले आगजनी र तोडफोड गरेका थिए। ती बाहेकका प्रायःजसो सबै सरकारी कार्यालयमा भवनमा आगजनी गरिएको छ भने सवारी साधन समेत जलाइएका छन्। धनगढी मात्र नभएर अत्तरिया, घोडाघोडी, लम्केचुहा, टिकापुर लगायतका ठाउँमा रहेका सरकारी संरचनामा समेत क्षति पुगेको छ। जिल्ला प्रशासन कार्यालयले गरेको प्रारम्भिक अध्ययन अनुसार जिल्लाभर 108 सरकारी कार्यालय भवनमा आगजनी, तोडफोड र लुटपाट गरिएको छ भने 2 र 4 पाङ्ग्रे गरेर 600वटा सवारी साधन समेत जलाइएको छ। जिल्ला प्रशासन कार्यालयका प्रशासनिक अधिकृत शिवराज जोशीले प्रारम्भिक विवरण अनुसार 108 सरकारी कार्यालय भवन, 100वटा जति 4 पाङ्ग्रे गाडी र 500वटा जति मोटरसाइकल आगजनीले नष्ट भएको समेत पाइएको बताएका छन्।
झापाको दमकमा रहेको मालपोत र नापी कार्यालय आगजनी हुनुबाट कर्मचारीहरूले जोगाएका छन्। नापी कार्यालय दमकका सर्वेक्षण नारायण सापकोटा सहितका कर्मचारीहरूले आन्दोलनकारीहरूलाई सम्झाएर फर्काउँदै नापी र मालपोत कार्यालय आगजनी हुनुबाट जोगाएका हुन्। जेनजी आन्दोलनका क्रममा दुईवटा अराजक समूहले मालपोत र नापीमा आगजनीको प्रयास गरेका थिए। 3 जनाको समूहले सुरुमा मालपोत कार्यालयमा लगाएको आगो स्थानीयको सहयोगमा कर्मचारीले नियन्त्रणमा लिए। फेरि आएको अर्को समूहले मालपोत कार्यालयमा तोडफोड गर्दै आगजनीको प्रयास गरे। आगजनीका लागि कार्यालय प्रवेश गरेकाहरूलाई आफू नै आन्दोलनकारी जस्तो बनेर सम्झाउँदै कार्यालयबाट बाहिर निकालेको उनले बताएका छन्। अराजक समूहलाई रोक्न आन्दोलनकारीकै रूपमा प्रस्तुत भयो। सापकोटाले भने, सबै भ्रष्टलाई कारवाही गर्नुपर्छ, तर यो कागजातले हामीलाई नोक्सान गर्दैन, सधैँका लागि चाहिन्छ भन्दै सम्झाए। यो प्रयासले कार्यालय जोगियो। ललितपुर घर भएका उनी 5 महिना अघि दमक सरुवा भएर आएका थिए। जेनजी युवाहरूको प्रदर्शनको क्रममै दमकमा सबैजसो सरकारी कार्यालयहरू आगजनी हुँदा मालपोत र नापी कार्यालय भने जोगिएका छन्। आज सुनको भाउ तोलामा 700 रुपैयाँले घटेको छ। अघिल्लो दिन हालसम्मकै उच्च मूल्य रेकर्ड बनाएकोमा आज सामान्य घटेको हो। आज सुनको भाउ प्रति तोला 2,15,100 रुपियाँमा कायम भएको छ। अघिल्लो दिन प्रति तोला 2,15,800 रुपैयाँ पुगेको थियो। चाँदीको मूल्य बढेको छ। अघिल्लो दिनको तुलनामा प्रति तोला 5 रुपियाँले बढेसँगै नयाँ रेकर्ड बनेको छ। चाँदी प्रति तोला 2570मा कारोबार भएको छ। सोमबारदेखि देशभरि सरकारी सहुलियत सुपथ मूल्य पसल सञ्चालनमा आउने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 8 भदौमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेनिङ कर्पोरेसन मार्फत सुपथ मूल्य पसल सञ्चालन गर्ने निर्णय गरेको थियो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेनिङ कर्पोरेसन लिमिटेडले संयुक्त रूपमा सहुलियत दरमा दैनिक उपभोग्य वस्तु बिक्री वितरण गर्ने तयारी गरेका हुन्। तर 23 र 24 भदौमा भएको जेनजी आन्दोलनका कारण देशभरि 72 जनाको मृत्यु र सरकारीसँगै निजी उद्यम व्यवसायमा तोडफोड, लुटपाट र आगजनी भएपछि सरकारले सञ्चालन गर्न लागेको सहुलियत पसल सञ्चालनमा नआउने हो कि भनेर उपभोक्तामा अन्यल छाएको थियो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले तोकिएकै मिति अर्थात् भोलिदेखि नै सुपथ मूल्य पसल सञ्चालनमा आउने जानकारी दिएको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत CEO Ramesh आचार्यले कम्पनीले यसअघि योजना बनाएका सबै सुपथ मूल्य पसल सञ्चालनमा आउने जानकारी दिए। सहुलियत मूल्य पसल हामीले जुन जति ठाउँमा टार्गेट गरेका थियौँ सबै ठाउँमा सञ्चालन गर्ने नै भन्ने छ अहिलेसम्म, उनले भने। यस सम्बन्धमा मन्त्रालयमा समेत कुराकानी भइसकेको उनले बताएका छन्। त्यसैगरी यतार्कोतर्फ दशैंका लागि खसी बोका र च्याङ्रा बिक्री भने अनिश्चित देखिएको छ। यसबारेमा केही समयपछि निर्णय हुन सक्ने बताइएको छ। जेनजी आन्दोलनका कारण बन्द रहेका देशभरिका फिल्म हल सोमबारदेखि सञ्चालनमा आउने भएका छन्। आज बसेको चलचित्र संघको बैठकले दर्शक र हलको सुरक्षामा ध्यान दिँदै सिनेमाघर सञ्चालनमा ल्याउने निर्णय गरेको हो। तोडफोड र आगजनीबाट ध्वस्त विराटनगर स्थित क्युएफएक्सको हल बाहेकका अन्य 164वटै हल सञ्चालनमा आउनेछन्। केही शर्तसहित हल खोल्न लागि संघका महासचिव तथा प्रवक्ता सुरेन्द्र थापाले जनाए। उनका अनुसार स्थानीय सुरक्षा निकायलाई जानकारी दिन हल सञ्चालन हुनेछन्। रात्रिकालीन सोलाई समेत कडाई गरिने भएको छ। राति 10 बजेभित्र हल बन्द गर्ने गरी हल सञ्चालन गर्न लागि समेत प्रवक्ता थापाले बताए। हल सञ्चालनमा आएसँगै यसअघिदेखि नै प्रदर्शनरत फिल्महरू रिमै, बागीचार, कोसेढुङ्गा, मोहर लगायतका फिल्महरू प्रदर्शन हुनेछन्। यसबाहेक केही विदेशी फिल्म समेत रिलिजको तयारी रहेको छ। सोमबारदेखि हल खुल्ने भएपछि हल सञ्चालक सरसफाइमा जुटेका छन्। चलचित्र संघका अनुसार 24 भदौमा विराटनगर स्थित क्युफिक्स, बुटवल स्थित क्युफिक्स, गङ्गोबी स्थित आइएनआईको लुत्से मल र भक्तपुरको क्युफिक्समा क्षति पुगेको छ। दशैंका लागि आजबाट सुकिला नोट सटही हुन थालेको छ। असोज 10 गतेसम्म सुकिला नोट सटही गरिने भएको छ। राष्ट्र बैंकले मुद्रा व्यवस्थापन विभाग थापाथली प्रदेश स्थित कार्यालयहरू विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढी स्थित कार्यालयबाट सुकिला नोट सटही गर्न सकिनेछ। अधिकांश वाणिज्य बैंकहरूले पनि सुकिला नोट सटही सुविधा दिइरहेको छ। ग्राहकहरूले बैंकसँगै बुझेर नजिकका स्थानमा गएर सटही सुविधा लिन सक्ने राष्ट्र बैंकका सहप्रवक्ता सुमन नेउपानेले बताए। दशैंका बेलामा राष्ट्र बैंकले नयाँ नोट सटही गर्ने भए पनि विगत केही वर्षदेखि भने सुकिला नोट मात्रै सटही गर्दै आएको छ। यसअघि झैं 18,500 रुपियाँसम्म सुकिला नोट साट्न पाइने भएको हो। 5, 10, 20, 50 र 100 दरको एक र एक बन्डल नोट साट्न सकिने भएको हो। साना दरका केही नोट भने नयाँ पाइने राष्ट्र बैंकले उल्लेख गरेको छ। आज मनसुन सक्रिय देखिएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार पानी पर्ने प्रणाली मनसुनको न्यूनचाप रेखा सरदर अर्थात् भारततर्फ नै अवस्थित छ। आज देशभर साधारणतया बदलिरहने महाशाखाले जानकारी दिएको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा र बाँकी पहाड र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना छ। त्यसैगरी आज राति देशभर साधारणतया बदलिरहने महाशाखाले जानकारी दिएको छ। देशका पहाडी भूभागका केही तथा तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको पनि सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। कोशी प्रदेश लगायत बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडको एक दुई स्थानमा भारी वर्षाको सम्भावना पनि छ।
नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले सामाजिक सञ्जाल मार्फत जेनजी आन्दोलनका नाममा परिचालितका नाममा आएका आतंकवादी र लुटेराहरूले आफ्नो घर जलाएर नष्ट गरेको र सम्पत्ति लुटपाट गरेको आरोप लगाएका छन्। बस्नेतले आगजनीमा संलग्न रहेको दावी गर्दै निरज विक नामका एक व्यक्तिको नाम समेत सार्वजनिक गरेका छन्। उनका अनुसार विक जाजरकोट स्थायी बासिन्दा हुन् र भक्तपुरमा डेरामा बस्दै आएका थिए। हाल उनी फरार रहेको र बसपार्क क्षेत्रबाट भाग्न खोजेको र कसैले देखेमा प्रहरीलाई जिम्मा लगाइदिन समेत आग्रह गरेका छन्। जेनजी आन्दोलनबाट क्षति पुगेका संरचनामा पुगेको क्षतिको लगत सङ्कलन गर्ने र क्षति नपुगेकाहरूको संरचनामा असोज 1 गतेदेखि सेवा दिन थाल्ने पोखरा महानगरपालिकाले निर्णय गरेको छ। 52औं कार्यपालिका बैठकले आन्दोलनका क्रममा ध्वस्त भएका संरचनाहरूमा भएको क्षतिको यकिन विवरण सङ्कलन गर्ने र उचित ठाउँको व्यवस्थापन गर्ने गरी सेवा दिने निर्णय गरेको हो। कार्यपालिकाको शनिबार बसेको भर्चुअल बैठकले असोज 1 गतेबाट सरकारी विद्यालय पनि सञ्चालन गर्ने निर्णय गरेको प्रवक्ता तथा वडा नम्बर 25 का अध्यक्ष मोती तिमिल सेनाले जानकारी दिए। कास्की समाजले आयोजना गरेको कार्यक्रममा सहभागी हुन युए पुगेका मेयर धनराज आचार्य अझै उतै रहेको र भर्चुअल रूपमा बैठक बसेर सेवा प्रवाहलाई सुचारू गर्ने निर्णय गरेको प्रवक्ता तिमिल सेनाले जानकारी दिएका छन्। जेनजी पुस्ताको आन्दोलनका क्रममा मधेस प्रदेशसभा र सचिवालयमा भएको तोडफोड र आगजनीबाट करिब 30 करोड रुपियाँ बराबरको क्षति भएको सभामुख रामचन्द्र मण्डलले बताएका छन्। उनका अनुसार प्रदेशसभाका सातै दलका संसदीय दलका कार्यालय, दलका सभापतिहरूका कार्यकक्ष, सभामुखको कार्यकक्षदेखि लिएर सचिवालयका अधिकांश शाखा पूर्ण रूपमा प्रभावित भएका छन्। प्रदर्शनकारीहरूले कार्यालय क्षेत्रमा मात्र नभई गाडी र व्यक्तिगत सम्पत्तिमा समेत आक्रमण गरेको सभामुखले बताएका छन्। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।